रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता मित्र, बहुत बहुत स्वागत बाटे अपने सबके। अभी अपने सुन रहल बानी समाज परिवर्तन एवं विकास के आधार विश्वास एफएम 93.6 मेगाहर्ज में कार्यक्रम हाम्रो सरोकार। और हाम्रो सरोकार में आज हमनी के खास करके विभिन्न समसामयिक विषय सब में बातचीत करे जा रहल बानी स। ये क्रम में आज हमनी के बीच में बानी ऑटो रिक्शा चालक संघ कलैया के अध्यक्ष जयराम महतो। और जयराम महतो जी से काल जौन किसिम से उ लोग धरना देले रहे लोग उपमहानगरपालिका कार्यालय अगाडि और विभिन्न किसिम के ये अस्त व्यस्तता जौन रहल बाटे, अभी जौन किसिम से देखल जाए कलैया उपमहानगरपालिका हो गइल। उपमहानगरपालिका भइला के बाद में अभी जौन किसिम से यहाँ ऑटो रिक्शा के संख्या वृद्धि भइल बाटे, उ संख्या के वृद्धि अनुसार से यहाँ व्यवस्थित होखे नइखे सकल और उ व्यवस्थित ना भइला पर अभी विभिन्न किसिम के समस्या सब उत्पन्न हो रहल बाटे। एकरे विषय में रह के आज हमनी के ऑटो रिक्शा चालक संघ कलैया के अध्यक्ष जयराम महतो से बात करे जा रहल बानी स और अभी उहाँ हमनी के टेलीफोन संपर्क में बानी, उनकरा के स्वागत करम। जयराम जी,
हाँ सर, बोलू।
हाँ, अपने के कार्यक्रम में स्वागत बा।
सर, स्वागत।
चलिए आज हमनी के जौन किसिम के बात उठा रहल बानी स, ई ऑटो रिक्शा चालक संघ काल अपने लोग काहे जाके धरना देले रहनी लोगन?
हमनी सर धारणा देले यही बात लागी हमनी के ट्रैफिक बा नु सर, दीपेंद्र सर।
हाँ हाँ।
हमनी के परेशान बहुत ज्यादा स्टैंड में हमनी के रहे ना छन, लाठी चार्ज करके वहाँ से बेलबै छन् और बाद में हमनी के बहुत परेशान ज्यादा करै छन्। आ बात बा हमनी के काल हम जाम करे नगरपालिका जे हमनी के ऐसे ऐसे बात बा, हमनी के ट्रैफिक बहुत परेशान करै छन्, हमनी के ना गाड़ी लगावे दै छन् आ हमनी के लाठी से खरीदै छन्। वही ला हमनी के ई सब घेराव करे रहनी तो हमनी के सहमति भेल ई बात जे ठीक बा अपने के जैसे कि बानू कार्यदल ना बैठे त तब तक कार्यदल हमनी के ना बैठे त तब तक ले सहमति नहीं भेल। पाँच पाँच वटा गाड़ी हरेक स्टैंड में लगा के आ गाड़ी चलावे के पाँच गो पैसेंजर बैठा के कार्यदल बैठक हो जाई, ओकरा बाद में भाड़ा लिस्ट बनी, स्टैंड के बोर्ड टंगाई, ई सब कह के हमनी सहमति उलंग से कह के।
अच्छा, ई त सहमति में भयल जयराम जी, ई त सहमति में भयल, लेकिन अपने सब भी देख रहल बानी लोगन कलैया उप महानगरपालिका के रास्ता सब अभी अच्छा से भयल बनल नहीं के, जगह नहीं के और लगभग 500 के हाराहारी में ऑटो रिक्शा कलैया में चल रहल बा, जौना से बहुत ही रास्ता कहल जाओ ब्लॉक रहताटे और विभिन्न किसिम के ट्रैफिक जौन व्यवस्थापन होके के चाहिँ उ नइखे होके सकत।
हाँ। हाँ।
अपने कहतानी ट्रैफिक के जौन सही बाड़न हमनी के दीपेंद्र जी, उ जबरजस्ती गाड़ी के हवा निकाल देवेलन आ लाठी लेके खै देलन।
हाँ।
ई काहे लाठी लेके खै देलन त?
हाँ। हमनी के उन से ऑटो कहलन ना उन से हटावल ले जाके हमनी के तिलन ले जाके गुप्ता पेट्रोल पंप ला राखेलन कहलन। तो हमनी के जाके हमनी के नगरपालिका में बात रखली तो सर वहाँ के मेयर साहब कहलन जे ना उठा गेला से जनता के दुख हो जाई, हमनी के यही ना राखल जाओ कम कम करके जे पाँच गो राखा और सब बाकी गली में राखा, नंबर सिस्टम लगा के चलाव। हमनी के यही अंतर्वार्ता होके तो हमनी के ये सहमति भेल जे पाँच गो गाड़ी लगा के बाकी सब गली में उन्हें पछाड़ी राखेला, वही कह के हमनी के वार्ता भेल सर।
तो अपने सब एकरा के व्यवस्थित बारम्बार कहल जाओ उप महानगरपालिका के ओर से भी जौन किसिम से बात होकेला कि अपने लोग व्यवस्थित हिसाब से एकरा के रही, नंबरिंग सिस्टम में रही, लेकिन केहू ना मानेला लोग, सब आदमी जाके आ रास्ता घेरले रहेला। तो ऐसे अपने लोग जनता में जौन किसिम के कहल जाऊँ असुविधा हो रहल बाटे, अपने के संघ के ओर से काहे ना ध्यान जाला एमे, काहे ना अपने लोग व्यवस्थित करे सकेनी?
हाँ। व्यवस्थित हमने कोई बड़ी कहाँ जाम हो सर बोला।
जाम अपने जाके देखी भरत चौक में रहल जौन चौधरी कम्युनिकेशन के रास्ता बा मच्छरहाटा चौक, वहाँ हरदम अपने के ऑटो रिक्शा के कारण वहाँ व्यवस्थित ना होकेला, हरदम जाम रहेला। अपने कहतनी जाम ना होकेला।
खाली ऑटो रिक्शा थोड़े सर जाम होले, रिक्शा राखले, ठेला राखले, मोटरसाइकिल राखले, खाली ऑटो रिक्शा थोड़े जाम होले।
लेकिन ऑटो रिक्शा तो बीचे में जाके रोक के उहमे सब गोड़ा लागेला, अपन अपन काम में चल जाला लोग, गाड़ी लगा देवेला लोग उहवे आ समय पर ना हटावेला लोग। बड़का गाड़ी तो आवेला चल जाला, लेकिन अपने लोग उहवे लगा के पैसेंजर बैठावे नहीं तो ओसे दिक्कत होला कि ना?
हम जामा दू गो गाड़ी तीन गो लगाई बोलो।
दू गो तीन गो कहे नहीं, हमनी जब जानी सा तब वहाँ 10 गो से बेसी गाड़ी लागा रहेला।
कहाँ उतना सर गाड़ी रहले होला, मोटरसाइकिल से और ठेला बेचे वाला जाम खोले रहले, पाँच गो सात गो ठेला लगौले रहले सर। तो ठेला वाला कोनो डिस्टर्ब नहीं के।
ओकर विषय में अपने सब का ओकर विषय में वहाँ बात भइल कि ना? ई सब जौन ठेला लाग के वहाँ जौन बिक्री कर रहल बा लोग, खास करके जौन बेसी चालू रास्ता बा वहाँ ओकरा के सफा क के रखे के चाही कह के ई विषय में बात भइल बा कि ना?
हाँ, यो सब बात भेल बा। तो ठेला वाला देखो मोटरसाइकिल वो साइड में एहू साइड में दोनों साइड में मोटरसाइकिल रहले।
अच्छा जयराम जी, हमनी के काल जौन किसिम से अपने लोग गल बानी लोग, विभिन्न किसिम के अपने लोग आरोप भी लगैले बानी, लेकिन अपने लोग सबसे एगो और समस्या कथी बा कि ऑटो रिक्शा त 500 के संख्या में कलिया में हो गल बा, जगह उतना नइखे लगावे के, आ विभिन्न जगह पर जाएला ग्राहक लोग कहेला लोग त ग्राहक के ठगे वाला भी काम अपने लोग बेसी कर रहल बानी।
हाँ।
आवश्यकता से बेसी माने जितना अगर दर चाही, जितना पैसा लेवे के चाही वो से बेसी पैसा लेवे के बात बाहर आवेला, ग्राहक लोग कह रहल बाटे उ बात, ई बात अपने लोग काहे करेनी, अपने लोग बेसी पैसा काहे लेवेनी?
तो वही से हमनी के कहले बड़ी भाड़ा लिस्ट हमनी के नगरपालिका बना के दे दे, हम मांग कहले बड़ी कहाँ बेसी हमनी ले ले।
त ई नगरपालिका अब माने बात भइल बाटे कि कार्यदल बनी या कार्यदल से अपने लोग भाड़ा निर्धारण करें?
हाँ हाँ, भाड़ा लिस्ट चाहिए, लाइसेंस चाहिए, हर एक चीज हम मांग करे बड़ी, रूट परमिट चाहिए, लाइसेंस चाहिए, सब चीज के हम मांग करे बड़ी हमने सिस्टम में।
लाइसेंस के बाद जहाँ तक ले होता टे अपने लोग उ में गाड़ी चलावेला त लाइसेंस अनिवार्य हुए, लेकिन हमनी के देखले बानी सो ऑटो रिक्शा के चालक लोग खास करके उम्र ही ना पुगल बच्चा सब जोन बाटे 12 बरस 13 बरस 14 बरस के बच्चा सबके भी ऑटो रिक्शा दे के आ उ लोग के चालक माने गार्जियन लोग चलवा रहल बा लोग, ए पर अपने लोग काहे कड़ाई ना करेनी?
हाँ हाँ, हमनी के देखिले तो उ सब के बच्चा सब के हमनी के ना चलावे दिले, हमनी के सामने बच्चा के सर ना चलावे दिले, बच्चा के हमनी के अपने दुर्घटना के डर रहल है।
एकरा के कंट्रोल करला अपने लोग कथी कैले बानी त? ओइसन चालक के ओइसन जौन सवारी धनी बा ओकरा के त नसीहत देवे के पड़ल कि अब से बच्चा के अगर गाड़ी तू देता रह त तोरा माने लाइसेंस खारिज करावे से लेके ई रूट में चले ना देम स, ऐसन खाल के पनिशमेंट त होके के पड़ल।
हमनी बच्चा के हमनी के सब हमनी राखिली सब बात सर।
अच्छा जयराम जी, एकरा बाहेक में अपने लोग के समस्या कथी कथी बा, कथी लेके गए नहीं लोगन हुआ?
हाँ,
अपने लोग बेसी सीट क्षमता से बेसी आदमी अपने लोग बैठावे नहीं लोगन, ट्रैफिक से हमनी के बात होकेला तो उ लोग कहेला लोग अपने लोग ट्रैफिक माने जितना सीट चाही उ सीट से बेसी अपने लोग आदमी बैठावे के खोजे नहीं लोगन, उ लोग रोकेला लोग तो अपने लोग अनावश्यक में चार्ज लगा देवे नहीं कि उ लोग हमनी के दुख देता, काहे?
हमनी बात हमनी के हाँ सर, ठीक ये बात सही है। हमनी के क्षमता देले बा तीन गो ना,
जी।
हमनी के क्षमता सीट में तीन गो देले बा, हमनी पाँच गो देले बड़ी सर, पाँच गो के मांग कैले बड़ी। जैसे मैजिक में हमनी क्षमता देले बा, मैजिक में आठ गो तो हम 14 गो बैठावल है सर, तो वो में कोनो किसिम के उ लोग अथी ना करल है ना, बस में खड़े खाली लोग जाले सीट से ज्यादा, तो उनमें कोनो दबाव ना होले। हमनी पर काहे दबाव होले गरीब जनता के, हमनी के दू ऑटो रिक्शा चलावे वाला जाए गरीब लोग होखले,
त गरीब होकेला त गाड़ी के क्षमता अनुसार ना आदमी के बैठावे के पड़ी, ओमे त ले जाके बेसी क्षमता सीट क्षमता से बेसी आदमी बैठैला पर त एक्सीडेंट हो सकता, तीन चक्का वाला गाड़ी हुए पलट सकता, उ दुर्घटना अगर होता तो ओकर जिम्मेवारी के होई? अपने लोग लंग त ओकर बीमा उमा भी ना होकेला त जौन ओमे।
बीमा होखल है सब,
अच्छा, तो ओमे अगर जे लोग बैठता उ लोग के अगर कुछ हो जाता तो उ अवस्था में अपने लोग कहाँ से ले आए?
वो बीमा वाला भी।
त ई त क्षमता से बेसी त ना बैठावे के पड़ल।
तो क्षमता से बेसी तो सब आदमी बैठो होता, मैजिक बस सब बैठो होता, वो लोग के तो दबाव देवे चाहिए, क्षमता पर बैठावे के चाहेला।
अपने लोग अपने लोग के कार्यदल बनावे के बात भइल बा, कार्यदल बनावेला कहिया के बात भइल बाटे, कब बैठक होके वाला बा अपने लोग के?
अब डेट ना देले बा हमने कब बनावेला, कोनो कार्य दल जब तक ले ना बनैता तब ले यही सिस्टम से चलावेला उ लोग आदेश देले बा, लिखित देले बा लोग हमनी के कालू।
बिना लाइसेंस के अधिकांश ऑटो रिक्शा चालक लोग ऑटो रिक्शा चला रहल बा। जयराम जी अपने अध्यक्ष बानी आ ई सब के नियंत्रण कर रहल बानी।
ठीक बा, ई बात सही बा, माने बिना पढ़ल लिखल निपल लोग ऑटो चलावे वाला बा, पढ़ल लिखल अइले नहीं के, और लोग लिखित परीक्षा में हो जाता, उ लोग कहाँ से देवे सके लिखित परीक्षा?
त एकरा में ई सब
सहज रूप में हमने मांग कइले बानी, सहज रूप में लेके हमनी के लाइसेंस दे।
माने गाड़ी अपने लोग चलावे सकता नहीं, अपने लोग के उ जानकारी बा तो अपने लोग माने अपने के लाइसेंस मिले के पड़ल, अपने के बात बा।
तो बिना सहज रूप में हमनी के लाइसेंस बिना लिखित लेके ट्रायल लेके देश।
त ई बारे में कहाँ से बात भइल बाटे, कैसन एकरा बारे में प्रक्रिया कैसे अगाडि बढ़ता?
ई प्रक्रिया हमने डलले बड़ी बात।
चलिए जयराम जी, अपन अमूल्य समय देनी, अपने लोग के बात की रखनी, विश्वास एफएम के तरफ से अपने के बहुत बहुत धन्यवाद बा।
हाँ, ठीक बा सर।
धन्यवाद। उहाँ के आदरणीय श्रोता मित्र, उहाँ के रहनी ऑटो चालक संघ कलैया के अध्यक्ष और उनकारा से हमनी के बातचीत कैनी स। उहाँ के कहनाम अनुसार भी विभिन्न किसिम के जौन समस्या बा उ समस्या लेके गए रहे लोग और उ समस्या के बारे में कार्यदल बनला के बाद में हमनी के एकरा बारे में रेट लिस्ट भी टंगाई कह के उहाँ के बात करनी है। ये क्रम में हमनी के बातचीत करे के खातिर अब कलैया के अस्थायी ट्राफिक पोस्ट कलैया के प्रमुख ट्राफिक प्रहरी नायब निरीक्षक दिपेन्द्र शाह हमनी के बीच में बानी, उनकरा से बात करेम स। दिपेन्द्र जी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, स्वागत छ। Thank you sir, thank you
दिपेन्द्रजी, धेरै कुराहरू आइरहेको छ अब ट्राफिकहरू माथि, भनौँ कलैयाका ट्राफिक ज्यूहरू, यहाँका ट्राफिक प्रहरी नायब निरीक्षक दिपेन्द्र शाहले हाम्रो गाडीको के भन्छ हावाहरू फुकालिदिने, हामीलाई लट्ठी लिएर दौड्नुहुन्छ, यहाँ गाडी राख्न दिनु हुँदैन भनेर खालको कुराहरू गर्दै हिजो अटो रिक्सा चालकहरू कलैया उपमहानगरपालिकाको कार्यालय नै अगाडि गएर प्रदर्शन पनि गरेका छन्।
sir.
किन तपाईँले यसरी गर्नुभएको?
यो चाहिँ अब प्रदर्शन गर्नु के कारणले गर्नुको हो भने अब स्ट्यान्डको विषयमा कलैया नगरपालिकामा जानु पर्यो क्या। अब स्ट्यान्ड चाहिँ कलैया नगरपालिका स्थानीय निकायले पनि तोकिदिनु पर्यो। र यो कुरोहरू चाहिँ हामीले कसैलाई उ गरेका छैन क्या। अब नो पार्किङमा राखेको गाडीहरूलाई अब सिटी पुग्दा पनि आउँदैन भने एकछिनको लागि त्यसलाई पढाउनको लागि हामी त्यस्तो गरे, अरू त्यस्तो छैन।
बिना लाइसेन्सको गाडीको कुराहरू आइरहेको छ, बिना लाइसेन्सको गाडीहरू उनीहरू चलाउँछन्, तर कलैयामा खास गरी हामी चलाउनेलाई हामी बढी जसो अनपढ छौँ, हामी लिखित पास गर्न सक्दैनौँ, सहज रूपमा हामीलाई त्यस्तो भनौँ लाइसेन्सको व्यवस्था गराइदिनु पर्यो भन्ने खालको पनि मागहरू छ। यस विषयमा के कुरा भइरहेछ?
अब यो विषयमा त माग गरिदिनु पर्यो। त अब एकचोटि अब हामीले पनि त्यो नगरपालिका मार्फत एउटा कार्यदल गठन गरिदियो भने सजिलो हुन्छ नि। तिनीहरूको लागि एउटा ट्रेनिङ प्राप्त गराएर, ट्रेनिङ गराएर या कुनै गराएर चाहिँ यातायातसँग चाहिँ समन्वय गरिदिने स्थानीय निकायले त्यस्तो गर्नु भने हामी त कानुनको पालना गर्ने मान्छे हो नि त, कानुन बनाउने मान्छे होइन नि त। ट्राफिक प्रहरी भनेको चाहिँ कानुन पालना गर्ने मान्छे हो नि त।
दिपेन्द्रजी, तपाईँ ट्राफिक प्रहरी नायब निरीक्षक हुनुहुन्छ, अस्थायी ट्राफिक पोस्ट कलैयाको इन्चार्ज पनि हुनुहुन्छ।
हजुर
कलैया उपमहानगरपालिका भइसक्यो, बारा जिल्लाको सदरमुकाम, र यहाँ अहिलेसम्म ट्राफिक व्यवस्थापन हुन सकिरहेको छैन, अस्तव्यस्त छ, सबैतिर जाम लागेको हुन्छ।
हजुर,
किन यसलाई व्यवस्थित गर्न सकिएको छैन अहिलेसम्म?
यो चाहिँ मात्र ट्राफिकले गर्न छैन नि सर। अहिले चाहिँ बाटो बन्ने तपाईँकै छ, अहिले बाटो बन्दैछ, बेलाको छ, बाटो बन्नाले अलिकति अव्यवस्थित छ, मैले पनि बुझ्छु। बाटो बन्दैछ, बाटो साँघुरो छ, पिच बनिरहेछ, त्यसले गर्दा अलिकति अव्यवस्थित छ। त्यसमा पनि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ चेतनाको कमी चाहिँ देखियो। चाहिँ हामी बोर्ड पनि राखेका छौँ, पार्किङको नो पार्किङको बोर्ड पनि राखेका छौँ। एक साइडमा पार्किङ छ, एक साइडमा नो पार्किङ छ। ठ्याक्कै त्यसमा चाहिँ नो पार्किङमा गाडीहरू राखिदिनुहुन्छ सर, अनि त्यो पार्किङमा राख्नुहुन्न। अनि त्यसले गर्दा व्यवस्थित अव्यवस्थित छ, अलिकति बाटो बनेको कारणले अलिक अव्यवस्थित जस्तो देखिन्छ कि।
दिपेन्द्रज्यू, अब यो जसले नजराना दिन्छ त्यसलाई चैन छ, बाँकीलाई ऐन छ भनेर विभिन्न सवारी धनीहरूले हामीलाई भनिरहेका छन्। कलैयामा अलिकति बढी अब भनौँ न नजरानाहरू बुझ्ने कामहरू पनि भइरहेको छ, जसले गर्दा अब भर्खर मात्र मैले अटो रिक्सा चालक सङ्घको अध्यक्ष जयराम महतोजीसँग कुरा गरेँ। उहाँले पनि के भन्नुभयो भने तपाईँहरूले यो ठुलो म्याजिकको गाडीहरूमा 8वटा सिटहरू छ, तर त्योभन्दा बढी उहाँहरू बसाउनुहुन्छ, तपाईँहरू केही बोल्नु हुँदैन। हाम्रो अटोमा 3वटा 4वटा सिट छ, त्यसमा 1-2वटा बढी बसाइलिन्छौँ भने हामीलाई उहाँहरूले गाडी बिचैमा रोकेर सबलाई ओह्राल्ने विभिन्न किसिमको दुखहरू दिने, किन यस्तो भइरहेछ?
सुन्नु सर, त्यो चाहिँ सुन्नु सर, त्यो मान्छे बोक्ने क्षमताको आधारमा चाहिँ बसाउनु पर्छ, सबैले बसाउनु पर्छ। तर हामीले कारवाही गर्दा चाहिँ उहाँसँग चाहिँ लाइसेन्स छैन, ब्लू बुक पर्मिट पनि छैन, कोहीसँग ब्लू बुक पनि छैन, त्यो विषयमा कारवाही कि हामीले कानुन परिपालना गर्ने हुन्छ सर। यो चाहिँ बिस्तारै चलाउनुहोस्, अव्यवस्थित नचलाउनुहोस्, स्पिड नचलाउनुहोस्। अगाडि अटोको चालकसँग चाहिँ सिङ्गल बस्ने हो, पछाडि बसाउनुहोस्, पछाडि चाहिँ सिट अनुसार बसाउनुहोस्। अगाडि चालकसँग चाहिँ डिस्टर्ब हुन्छ, त्यसलाई दायाँ बायाँ घुमाउन चाहिँ गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामी रिक्वेस्टै गरिरहेको छौँ उहाँहरूलाई, उहाँहरूको सिट खोलेर पनि पठाइदिएको छौँ। हामीले खोले होइन कि त्यो हिसाबले नै, यो हिसाबको आदेश नै हामीले चाहिँ दुवै गरेर उहाँहरूलाई खोल्न लाएर फेरि उहाँहरूको सिट चाहिँ जिम्मा लाएर नै पठाएको छु। अनि फेरि चाहिँ उहाँहरू चाहिँ हामीले अव्यवस्थित पार्किङ अनि त्यसपछि सुरक्षित यात्रा होस् भनेर त्यो हिसाबले चाहिँ हामी चाहिँ चलाउन लागेको छौँ।
अब त्यहाँ सार्वजनिक यातायातहरू व्यवस्थित छैन, उपमहानगरपालिकाको मुख्य चौक नै पुरै अस्तव्यस्त हुन्छ। तपाईँहरू पनि खास गरी त्यहीँ आफ्नो ड्युटीमा स्टाफहरू खटाउनु भएको हुन्छ, तर पनि व्यवस्थित हुन सकिरहेको हुँदैन।
ठिक छ सर, तपाईँहरू पनि बुझ्नु भने कि यहाँ चाहिँ बस पार्क छ, बस पार्क व्यवस्थित गरिदिने कसको हुन्छ? त्यो खाल्डा खोलिदिएर पुरिदिने कसको जिम्मेवारी? तपाईँहरूले पनि यो यसैबाट चाहिँ भन्नु पर्यो नि त।
हामी निरन्तर कुरा गर्दैछौँ, निरन्तर सरोकारवालालाई झकझकाउँदैछौँ यो कुराहरू, त्यो भएर पनि यसमा अगाडि बढ्नु पर्यो।
सम्बन्धित निकायले पनि पहल गरिदिनु पर्यो नि सर। हो,
तर ट्राफिक व्यवस्थापनको हिसाबले तपाईँहरूबाट हुने कामहरू पनि भइरहेको छैन भनेर जनगुनासो बढेको छ नि।
हजुर हजुर, हो, हामीले गरिरहेको छौँ, कानुन परिपालना गरिरहेको छौँ। ट्राफिक नियम सम्बन्धी चाहिँ हामीले जनचेतनामूलकदेखि लिएर हरेक चिज कार्यक्रम गर्दैछौँ। अनि बस पार्कमा जाने बाटो नै छैन भने, बाटो नै खराब छ भने कुन बाटोबाट जाने? वान वे त ब्रेक हुन्छ नि सर। त्यो बाटो त अलिक पहल गरिदिनु पर्ने। मैले त पटक पटक सम्बन्धित निकायले पनि भनेको छ, त्यो बाटो चाहिँ बनाइदिनु सर, ग्रेडर चलाइदिनुहोस्। अलिक बाटो हुँदैन अनि गाडी कहाँबाट जान्छ सर? त्यही भएर वान वे पनि ब्रेक भएको छ। वान वे ब्रेक हुने बित्तिकै अलिकति ट्राफिक फ्लोमा पनि समस्या देखिएको छ,
अब यसलाई समाधान गर्नको लागि सम्बन्धित पक्षहरू भनौँ, सम्बन्धित निकायसँग तपाईँहरूको पहल कदमीहरू के भएको छ अहिलेसम्म?
भइरहेको छ सर, भइरहेको छ। मैले पटक पटक भनेको छु सम्बन्धित निकायमा, मैले पटक पटक भनेको छु सर, ग्रेडर चलाइदिनुहोस्, बस पार्क अव्यवस्थित छ, फोहोरैको जङ्गल छ सर, त्यसलाई सरसफाइ गर्न लगाइदिनु सर। नगर प्रहरी उ गर्दा चाहिँ हामीले सहयोग गरिदिन्छ भनेर हामी त पटक पटक भनेको छौँ सर। हजुरको मार्फत भनेको भयो भने राम्रै हुन्छ सर।
अब त्यहाँ सार्वजनिक यातायातहरूमा हामीले अन्य देशको अन्य विकसित सहरहरू जुन छन् त्यहाँको प्र्याक्टिसहरू हेर्ने हो भने त्यहाँ सार्वजनिक यातायातहरूमा जुन किसिमको आरक्षण सिटहरू वृद्ध वृद्धाका लागि, महिलाका लागि, अशक्तका लागि, ज्येष्ठ नागरिकका लागि जुन किसिमले छुट्याइएको हुन्छ नि, यो कलैयाबाट चल्ने जुन छोटो दूरी या लामो दूरीका जुन सवारी साधनहरू छन्, सवारीका यात्रुवाहक सवारी साधनहरू, त्यो यात्रुवाहक सवारी साधनहरूमा त्यो प्र्याक्टिस देखिएको पाइँदैन, जसले गर्दा नागरिक संवाद मञ्चले पनि बारम्बार यो कुराहरू उठाउँदै आएको छ।
यात्रुवाहक सवारी साधन हो, यात्रुवाहक
हिजो पनि नागरिक संवाद मञ्चले कार्यक्रम गरेको थियो, स्टिकरहरू बेला बेलामा हिजो सिडिओ साहबले आफै आएर त्यो टाँस्नुभयो, सबै तपाईँहरूको उपस्थित थियो। त्यो बेलामा चाहिँ टाँसिन्छ, तर पछि गएर फेरि त्यसलाई भनौँ न आँखा छोपेर तपाईँहरूले पनि छोडिदिनुहुन्छ, त्यो लागू गराउन चाहिँ तपाईँहरू सक्नुभएको छैन, किन?
त्यस्तो छैन है मन्सुरजी, त्यस्तो छैन। हामी पनि यो कार्यक्रम पहिलोचोटि भएको छैन, यो अभियानको रूपमा पहिला पनि चलेको छ सर। यसलाई जगजगाउने, एक्टिभ गराउने चाहिँ काम मात्रै भएको चाहिँ यो अभियान पुरानै हो।
हजुर।
यसलाई पनि हामी कानुनले एकदम निरन्तर दिँदैछौँ चाहिँ। यहाँ चाहिँ हामी पहिला पनि त्यसमा नम्बर महिला सिट, अपाङ्ग सिट र ज्येष्ठ नागरिक सिट लेखेको हो पेन्टले। अब हिजो पनि कार्यक्रम भयो, त्यो खुसी लाग्यो मलाई। नागरिक समाज मञ्चले चाहिँ आयोजना गर्दा हामीले पनि सहयोग गरिदिनु भयो, खुसी, धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि सहयोग गर्नुभयो, त्यसमा पनि धन्यवाद दिन चाहन्छु।
अब खास गरी विश्व प्रसिद्ध मेला पनि आउँदैछ, गढीमाईको मेला, जसले गर्दा यहाँ ट्राफिक व्यवस्थापनलाई सबभन्दा ठुलो टाउको दुखाइको विषयमा लिइनेछ र यसको व्यवस्थापनको लागि, किनभने धेरै मात्रामा सवारी साधनहरू आउन थालेपछि अहिलेलाई त यति गाह्रो छ, पछि त झन् गाह्रो हुन्छ। यहाँ ट्राफिक प्रहरीहरू बढाउनेदेखि लिएर त्यसपछि यसको व्यवस्थापनका कुराहरूमा के ध्यान दिनुभएको छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यसमा चाहिँ हामी माथिल्लो निकायलाई पनि फरवर्ड गरेका छौँ। त्यसको डिपिआर चाहिँ कसरी प्लानिङ गर्ने, कसरी चाहिँ पार्किङ गर्ने, कताबाट गाडी छिर्ने, यसमा पनि प्लानिङ भइरहेछ। हाम्रो चाहिँ बेला समन्वय समितिसँग पनि त्यो सम्पर्क हुँदैछ। तर मैले चाहिँ हजुरको रेडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यदि यो अटोलाई व्यवस्थापन, कलैयालाई पार्किङलाई व्यवस्थापन गर्नको लागि, बस पार्कलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायलाई तपाईँको माध्यमबाट यसो भइदौड कम्तीमा कलैयाभन्दा बाहिर चल्ने सवारी रोडहरू चाहिँ पक्की भइसक्यो। यो अटो रिक्सा अटोको चाहिँ भाडा दर कायम गरिदियो भने राम्रो हुन्थ्यो। यो भाडा दर कायम गर्ने छैन, कोही चाहिँ बढी लिने कोही कम लिने मन परी हुन्छ। त्यो भएर चाहिँ एकचोटि नगरपालिकासँग समन्वय गरेर हजुरको चाहिँ मार्फतबाट चाहिँ यो एउटा कार्यदल गठन गरेर भाडा दर कायम गरिदियो भने सजिलो हुन्थ्यो। अनि अर्को कुरो चाहिँ कलैयामा पार्किङ अटोको स्ट्यान्ड दियो भने राम्रो हुन्छ। चाहिँ सबैको स्ट्यान्ड नगरपालिकाले छुट्याइदियो भने हामीले पनि काम गर्न सजिलो हुन्थ्यो। चाहिँ यसमा चाहिँ मैले आग्रही गर्दैछु यहाँबाट हजुरको मार्फतबाट पनि भयो भने सजिलो हुन्छ।
विश्वास एफएमले, दिपेन्द्रजी, विश्वास एफएमले निरन्तर पहरेदारी र सम्बन्धित पक्षलाई झकझकाउने काम गर्दै आएको छ र गरिरहेको पनि छ। हामीले त्यस्तो कामहरू हेर्दैछौँ। यो भाडा दर तोक्ने कुराहरूको जुन कुराहरू भइरहेको छ, यसमा धेरै नै यात्रुहरू ठगिने गरेका छन्। यसलाई नियन्त्रण गर्नको लागि र जसले ठग्ने काम गर्दैछ त्यसलाई कारवाही गर्नको लागि अहिलेसम्म एउटा पनि पहल कदमीहरू भएको छैन। यस विषयमा कस्तो प्र्याक्टिस गर्नुभएको छ?
त्यही त यसको पहलमा मैले चाहिँ पटक पटक नगरपालिकालाई पनि गरेको छु, किनभने भाडा दर चाहिँ कायम गर्ने दर चाहिँ कार्यदल गठन गर्ने स्थानीय निकायको हुन्छ, यातायात कार्यालयको हुन्छ। हामी त ट्राफिक प्रहरी गर्नेको कानुन कार्यान्वयन गर्ने इकाइ परियो। हामीले ब्लु बुक लाइसेन्स चेक गरिदिने हो, भाडा कसैले लिएछ भने बढी भने त्यसले निवेदन लिएर त्यो अनुसार हामीले कारवाहीको लागि चाहिँ फरवर्ड गरिदिने हो। र प्रायः चाहिँ हामीले त कानुन बनाउन मिलेन सर। भाडा दर मैले मात्र ट्राफिकले भाडा दर कायम गर्ने अर्को कानुन मैले बुझेर कानुन सञ्चालन गर्न मिल्दैन सर। त्यो भएर हजुरको यो विश्वास एफएमबाट मैले के आग्रह गर्न चाहन्छु भने यसको जति चाँडो भइदियो भने यो कार्यदल गठन गरेर भाडा दर कायम गरिदियो भने हामीले काम गर्न सजिलो हुन्थ्यो। कसैसँग मनमुटाउ गर्ने होइन, हामी त सेवक हो नि त। चालकै ऊ सवारी साधन नै रहेन भने ट्राफिक प्रहरी के काम? हामी मुगुमा, जुम्ला, हुम्लामा, डोल्पामा गएर के काम ट्राफिक प्रहरीको? जहाँ रोडै छैन, जहाँ सवारी साधन नै छैन, त्यहाँ ट्राफिकको काम गर्छ।
यसमा सवारी साधनको विषयलाई
त्यो भएर चाहिँ हामीले जहाँ ट्राफिक छ, ट्राफिक भने सवारी साधन छ, त्यहाँ ट्राफिक प्रहरीको काम हुन्छ। त्यसलाई हामीले सहज पारिदिनको लागि कानुन पनि एउटा स्थानीयले कानुन पनि बनाइदिनु पर्यो। भाडा दर पनि यसो कार्यदल गठन गरेर यसो तोकिदियो भने सजिलो हुन्थ्यो, जनताले पनि मार पाउँदैन थियो भने मेरो आग्रह छ।
कार्यदलबाट त यो भाडा दरहरू निर्धारण होला। एउटा अर्को समस्या के छ भने स्ट्यान्डमा लागेका सवारी साधन होस्, अटो रिक्सा होस् या अन्य ठुलो गाडीहरू होस्, त्यो स्ट्यान्डमा जब त्यहाँ व्यक्तिहरू यात्रुहरू पुग्छन् र उनीहरूले मलाई बरेवा पुर्याइदिनु पर्यो या मलाई भवानीपुर पुर्याइदिनु पर्यो, मलाई बरियारपुर पुर्याइदिनु पर्यो, मलाई मोतीसर पुर्याइदिनु पर्यो भनेर भन्ने खालको कुराहरू आउँछ। यसमा मोनोपोली हिसाबले स्ट्यान्डमा लागेका गाडीहरूका चालकहरूले म यहाँ जाँदिनँ, म यहाँ जाँदिनँ भन्ने खालको जुन कुरा गर्नुहुन्छ, यस विषयमा उनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो सार्वजनिक सवारी साधन चलाउँछ भने त्यो रुटको उता जाने गाडी छ भने त्यसलाई बसाउनु पर्छ, कानुनमै छ। मैले चाहिँ चलाउँदिनँ, मैले बसाउँदिनँ भने यदि उहाँले चाहिँ यात्रु पक्षले चाहिँ प्रहरी कार्यालयमा निवेदन दिनुभयो भने त्यो संसार त्यसलाई चाहिँ कानुन अनुसार कारवाही हुन्छ।
किनभने उनीहरू लाइनमा बसेका हुन्छन् र किनभने बारम्बार धेरैजनाले मलाई भनेका छन्, साजिरजी तपाईँले यो कुरा अलि हाम्रो ट्राफिकज्यूलाई या सम्बन्धित पक्षलाई भनिदिनु पर्यो। हामीहरू गाडी लिन जान्छौँ, त्यहाँ गाडी लागेको हुन्छ, अटो रिक्सा लागेको हुन्छ, ई रिक्सा लागेको हुन्छ, तर उनीहरूले म जाँदिनँ भनेर भन्छन् र त्यहीँ उभिरहेको हुन्छन्। हामीहरू अब अरू अन्यतिर गएर सोध्नुपर्ने हुन्छ, त्यहाँ गाडी नपाउन पनि सक्छ या अन्यले उसको पहिला पालो छ, ऊ जाँदैन भने म कसरी जाने भन्ने खालको यो दुविधाहरू जुन कुरा आउँछ, यसबाट यात्रुहरू धेरै नै शास्ति भोग्नु परेको छ। यो समस्यालाई हटाउनु
ठिक छ, उहाँले भन्नुभयो भने उहाँहरूले पनि आफ्नो काम सहयोग गरिदिनु पर्यो। कुन गाडीले गएन एउटा निवेदन दिनु पर्यो। त्यहाँ नजिकको पुलिस हुन्छन्, ट्राफिक प्रहरी हुन्छन्, नेपाल प्रहरीका पिकेटहरू हुन्छन्, त्यहाँ भन्नु पर्यो। त्यहाँ भनेको त हामीले पनि थाहा हुन्छ नि सर।
नभनिकन कसरी थाहा हुन्छ कि यो गाडी गएन, यो भाडाको गाडीमा मैले चाहिँ जान खोजेँ, फलानु ठाउँमा जान खोजेँ, उसले गएन भनेको त थाहा हुन्छ नि। हामीले जानकारी आएको त हामीले कार्यान्वयन गर्ने हुन्छ। अनि अर्को कुरो के रह्यो भने यो चालकहरूलाई पनि हजुरको मार्फतबाट के आग्रह गर्न चाहन्छु भने लाइसेन्स खुल्दैछ, हप्ताको प्रत्येक आइतबार र सोमबार नेटबाट लाइसेन्स खुल्दैछ, सर्भरबाट नेटबाट भन्न मैले आग्रह गर्छु। अहिले नै यहाँ चाहिँ 3टा एक्सिडेन्टमा 2टा चालक चाहिँ जेल कारागार पास भइसकेका छ। त्यही भएर आफ्नो सुरक्षाको लागि पनि लाइसेन्स त अनिवार्य छ चालकको लागि। अब हामी अनपढ छौँ, ऊ छौँ भने भन्नु त हुँदैन, के पढ्नु पर्यो थोरै। नेपालमा त अहिले चाहिँ सबै साक्षर भयो नि त, असाक्षर कोही छैन सर, साक्षर भयो नि त। त्यो भएर चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ, त्यो प्रयास गर्नुपर्छ।
अब समस्याको रूपमा सबभन्दा ठुलो बाइक एक्सिडेन्टहरूको कुराहरू आउँछ बारम्बार। यो उमेर नै नपुगेका जुन ठिटोहरू छन् उनीहरूले बाइक बेसरी कुदाउने, उनीहरूले लाइसेन्स पनि नबोक्ने, हेलमेटहरू पहिला नलगाउने गरेका थिए। अहिले त अलिकति हेलमेटमा सुधार भएको छ, हेलमेटहरू लगाउँछन्। तर बाइक चालकहरूले भन्ने गरेका छन् जुन पनि बेला चाडपर्वको बेला खासमा ट्राफिक प्रहरीले आफ्नो भनौँ न गोजी भर्नको लागि र कमिसन अब पाउँछ, कमिसन लिनको लागि हामीलाई अनावश्यक रूपमा हैरान गरेर चिठी बिल काटिदिने, हामीसँग पैसा असुल्ने गर्ने गरेको यो कुराहरू आउँछ। यो कुराहरूलाई कसरी लिनुहुन्छ तपाईँ?
ठिक छ, अब यस्तो कुरो चाहिँ हजुरलाई हो लाग्यो होला चाहिँ कमिसन आउने कति पर्सेन्ट कमिसन आउँछ ट्राफिकलाई, त्यो अब कानुन हजुरले कानुन पल्टाएर पनि हेर्दा हुन्छ कति आउँछ। अब अरूले भन्नेको आधारमै त्यसलाई अब खण्ड उ गर्ने चाहिँ त्यो पनि भएन। र यो कुरो अरू चाहिँ हामीले चेकिङ मैले ट्राफिक मात्र गएर भने हाम्रो जोइन्ट चेकिङ हुन्छ नि, एस साहबको आदेशले, सिडिओ साहबको आदेशले प्रत्येक दिन प्रत्येक रुटमा चेकिङ हुन्छ। त्यहाँ हाम्रो जोइन्ट चेकिङ छ। जोइन्ट चेकिङमा कागजपत्र चेक गर्ने हो, ट्राफिक प्रहरीले कागजपत्र चेक गर्ने हो, सिभिल पुलिसले अन्य सामग्रीहरू अन्य पकेट सर्च गर्ने सर्च हुन्छ नि त्यो। त्यसमा चाहिँ यो चाडपर्व मात्र चाहिँ अब चेकिङ हो, अरू टाइममा चेकिङ भएन। त्यो कुरो चाहिँ निर्धार गलत कुरो हो, गलत आरोप हो। यो चाडपर्व मात्रै होइन, हाम्रो रेगुलर हो, रेगुलर बिहान बेलुका दिउँसो सबै चेकिङ निस्किन्छ।
दिपेन्द्रजी, एउटा अब सेन्सिटिभ कुरा म सोध्छु, जसरी कि उपमहानगरपालिकाभित्र तपाईँ अहिले कार्यरत हुनुहुन्छ, यहाँको सदरमुकामको इन्चार्ज हुनुहुन्छ, ट्राफिकको इन्चार्जको नाताले पनि सवारी साधनहरूमा विभिन्न पिकअपहरूमा जुन ठुल्ठुलो साउन्डको डिजेहरू बज्ने गरेको छ त्यसलाई डिजे बन्द भइसकेको छ उपमहानगरपालिकादेखि अन्य विभिन्न पालिकाहरूमा, तर ठुल्ठुलो साउन्डमा त्यो पिकअपहरूमा डिजे बजाएर लगेको हुन्छ, अश्लील गीतहरू बजाउँदै गरेको हुन्छ। सिडिओ साहबले, एसपी साहबले पनि बारम्बार कार्यक्रमहरूमा होइन यसलाई कारवाही गर्छौँ भनेर भन्नुहुन्छ। खास गरी सवारी साधनहरू चेक गर्ने तपाईँहरूको काम हो, तर तपाईँहरूको आँखा अगाडिबाट त्यस्तो अश्लील गीतहरू बज्दै गरेको हुन्छ, तपाईँहरू त्यसलाई रोक्नुहुन्न, त्यसलाई केही भन्नुहुन्न, किन?
हामी सक्दो प्रयास गरेछौँ, जहाँसम्म भ्याएसम्म हामीले हाम्रो आँखा अगाडि चाहिँ डिजे बज्छ भने त्यसलाई बन्द गराएर नै त्यसलाई आवश्यकता अनुसार कारवाही गरेर पठाएको, त्यसलाई सम्झाइ बुझाइ पनि गरेर पठाएको छ सर हामी।
किनभने उपमहानगरपालिकाले निर्णय गरेको छ 5000 जरिवाना समेत लिने र त्यसको डिजे बक्सहरू जुन छ त्यसलाई पनि हामीले यहाँ खोसेर राख्ने भनेर खालको कुराहरू निर्णय नै भइसकेको छ बोर्डबाट, भनेपछि यसमा कार्यान्वयन हुन सकिरहेको छैन।
ठिक छ सर, हामीले जहाँसम्म भ्याएसम्म हामीले चाहिँ यो डिजे बजेको चाहिँ साउन्ड बजेको चाहिँ हामीले नियन्त्रण गरिरहेको छौँ, त्यसले भनिरहेको छौँ, सम्झाइरहेको छौँ, सम्झाएर पनि बुझाएर पठाइदिइरहेको छौँ सर।
अब यस विषयमा अब निरन्तर तपाईँहरूको पनि किनभने पहल कदमीहरू हुनुपर्छ, कामहरू अन्य कुराहरू भन्दा पनि यो नीतिगत जुन कुराहरू भएको छ यसलाई सुधार गर्न जाँदै जानुपर्छ र हामीले यसमा सक्दो सम्पूर्णले सहयोग र साथ दिने गरेका छौँ। सबैको सहयोग र साथ रहनेछ। तपाईँको आफ्नो अमूल्य समय विश्वास एफएमलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले चाहिँ मेरो पनि ट्राफिक नियम सम्बन्धी चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो, यसमा यहाँका चाहिँ नागरिकलाई जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लास्टमा मैले के आग्रह बिन्ती गर्न चाहन्छु, यहाँ मान्छेलाई सुत्ने मान्छेलाई उठ्ने सुत्ने मान्छेलाई जगाउन सजिलो छ, तर उठेको मान्छेलाई जगाउन बडो गाह्रो रहेछ। त्यो भएर चाहिँ कानुन झन्डा झन्डै मिच्ने हाम्रो चाहिँ यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने चेतनाको कमी, हरेक चिज छ, नौलेज छ, एजुकेसन छ, सबै कुरो भए तापनि यसमा प्र्याक्टिसमा ल्याउन अलिक अप्ठ्यारो भएको छ हाम्रो चाहिँ कलैया, हाम्रो कलैयालाई कसरी चाहिँ सुधारौँ, पार्किङ कसरी व्यवस्थापन गरौँ, यसमा पनि हजुरहरूको मार्फतबाट पनि सम्बन्धित निकायलाई झकझकाएर पनि राम्रोसँग यो फोहोर कसरी मैले मेरो पसल अगाडि नै फोहोर गर्दैछु, यसलाई चाहिँ कसरी क्लियर गरौँ भनेर यो सोच चाहिँ अलिकति वृद्धि भयो भने यो साँच्चै नै यो कलैया हाम्रो उपमहानगरपालिका कलैया भन्ने राम्रो बन्नेछ। आउँदो चाहिँ गढीमाईको मेलाको बाहिरबाट दर्शन यात्रुहरू आउला, हाम्रो कलैयालाई राम्रो हुन्छ भनेर एकचोटि हजुरको माध्यमबाट यो विश्वास एफएमबाट भइदियो भने राम्रो छ।
उहाँहरूलाई पनि कुनै किसिमको समस्या हुँदैन।
यति भन्दै मैले हजुरको सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस् त,
नमस्कार।
हस् त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो अस्थायी ट्राफिक पोस्ट कलैयाका इन्चार्ज ट्राफिक प्रहरी नायब निरीक्षक दिपेन्द्र शाह। उहाँसँग पनि विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।